हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा चिकन साँध्ने विधिलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। यहाँ हामीले चिकन साँधेको बनाउनको लागि चाहिने सबै सामग्रीहरू तयार गरेका छौँ, जसमा यहाँ हामीले 200 ग्राम बोनलेस चिकनलाई लिएका छौँ र यो चिकनलाई चाहिँ हामीले डाइस आकारमा काटेका छौँ भने हजुरहरूले यसलाई फिङ्गरमा पनि काट्न सक्नुहुनेछ र हजुरहरूले पनि यसलाई यस्तै डाइस कटमा काट्न चाहनुहुन्छ भने हामीले भिडियोमा देखाए जस्तै पातलो पातलो गरेर काट्नुहोला। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ हामीले यसलाई कतिको पातलो गरेर काटेका छौँ भनेर। त्यस्तै गरी यहाँ हामीले थोरै अदुवालाई मसिनो गरेर काटेर लिएका छौँ। त्यस्तै यो चाहिँ मसिनो गरी काटिएको हरियो खोर्सानी। त्यस्तै गरी एउटा प्याजलाई पनि मसिनो गरेर काटेर लिएका छौँ। त्यसै गरी एक पिस टमाटरलाई पनि मसिनो गरी काटेर लिएका छौँ। त्यस्तै यो चाहिँ मसिनो गरी काटिएको लसुन हो। त्यस्तै यो चाहिँ भुटेको तोरीको तेल हो। साँधेको आइटम बनाउनको लागि हामीलाई थोरै भुटेको तोरीको तेलको पनि आवश्यकता पर्छ। त्यसै गरी हामीले अमिलोको लागि कागतीको रसलाई लिएका छौँ। यदि हजुरसँग चाहिँ चुक छ भने यसको ठाउँमा हजुरहरूले चुक पनि युज गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले थोरै हरियो धनियाँलाई मसिनो गरी काटेर लिएका छौँ। त्यस्तै यो चाहिँ जिराको धुलो हो। साँधेको आइटम बनाउनको लागि हामीलाई थोरै जिराको धुलोको पनि आवश्यकता पर्छ। र यो चाहिँ नुन हो र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिनुहोला। त्यस्तै यहाँ हामीले थोरै चाट मसला पनि लिएका छौँ। चाट मसलाको प्रयोगले चाहिँ हाम्रो कुनै पनि साँधेको आइटमलाई एकदमै धेरै मिठो गराइदिन्छ। यो चाहिँ हर्सस हो। हर्ससको प्रयोग चाहिँ हामी हल्का पिरो अनि खानाको कलरको लागि गर्छौँ। यसको प्रयोगले चाहिँ हाम्रो खानालाई एकदमै धेरै एट्र्याक्टिभ देखाइदिन्छ र यसलाई बनाउने तरिका चाहिँ मैले पहिले नै मेरो च्यानलमा राखिसकेको छु, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी यहाँलाई चिकनलाई बोइल गरेर छान्ने तरिका सिकाउन गइरहेका छौँ, जसका लागि हामीले हिट अन गरेर एउटा मिल्क प्यान बसालेका छौँ र यसमा चाहिँ हामी पानी राख्छौँ। र पानी राख्दा चाहिँ हामीले तयार गरेको चिकन डुब्ने गरी राख्नुपर्ने हुन्छ र हामीले त्यसै गरेका छौँ र हजुरहरूले पनि पानी राख्दाखेरि चाहिँ चिकन डुब्ने गरी राख्नुहोला। यहाँ हामीले चिकनलाई बोइल गर्न राखिसकेका छौँ र चिकन राम्रोसँग नपाकुन्जेल चाहिँ यसलाई हामी बोइल गरिरहन्छौँ। यदि हजुरहरूलाई चाहिँ बोइल गरेको चिकन मन पर्दैन भने हजुरहरूले यसलाई फ्राई गरेर पनि छान्न सक्नुहुनेछ। र यो चाहिँ हल्का तातिसकेको छ र यसलाई चाहिँ हामी अलिक चाँडै पाकोस् भन्नका लागि यसलाई छोपेर पकाउँछौँ र हजुरले पनि यस्तै गरी छोपेर पनि पकाउन सक्नुहुनेछ। लगभग हामीले 3-4 मिनटपछि यसको ढक्कनलाई खोलेका छौँ र यो चाहिँ एकदमै राम्रोसँग उम्रिरहेको छ। र यसलाई बोइल गर्दाखेरि चाहिँ एकदमै राम्रोसँग पाक्ने गरी बोइल गर्नुपर्छ, होइन भने चाहिँ चिकनको स्मेल आउँछ। र यहाँ चाहिँ हाम्रो चिकन एकदमै राम्रोसँग पाकिसकेको छ, हजुरहरूले पनि देखिसक्नु भएको छ। र यो पाकिसकेको चिकनलाई चाहिँ हामी एउटा छान्नीमा राखेर तार्छौँ। चिकनलाई यसरी बोइल गर्दा चाहिँ चिकनको पहिलेको साइज घटेर हल्का सानो हुन्छ, हजुरहरूले त्यही अनुसार एस्टिमेट गर्नुहोला। अब भने हामी यो चिकनलाई सान्न गइरहेका छौँ, जसको लागि हामीले एउटा सफा बोल लिएका छौँ र यो बोलमा यो चिकनलाई राख्छौँ। चिकन राखिसकेपछि अघि हामीले काटेर राखेको मसलाहरू यसमा राख्छौँ, जसमा हामी यो टमाटरलाई राख्छौँ। त्यस्तै गरी यो मसिनो गरी काटिएको प्याजलाई पनि यसमा राख्छौँ। त्यस्तै गरी यो हरियो खोर्सानीलाई राख्छौँ र हरियो खोर्सानी राख्दा चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ आफूलाई मनपर्ने जति राख्नुहोला। थोरै यो मसिनो गरी काटिएको अदुवालाई पनि राख्छौँ। त्यस्तै मसिनो गरी काटिएको लसुनलाई पनि यसमा राख्छौँ। त्यस्तै मसिनो गरी चप गरेको यो हरियो धनियालाई पनि यसमा राख्छौँ। त्यसै गरी नुन राख्छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसै गरी थोरै जिराको धुलो पनि राख्छौँ र हजुरहरूले पनि जिराको धुलो चाहिँ कमै राख्नुहोला। त्यसै गरी अब हामी यसमा थोरै चाट मसला राख्छौँ। यसको प्रयोगले चाहिँ हाम्रो कुनै पनि साँधेको आइटमलाई एकदमै तिखर अनि चटपट बनाइदिन्छ। त्यसै गरी अब हामी यसमा यो हर्सस राख्छौँ। हर्ससको प्रयोगले चाहिँ हाम्रो साँधेको आइटमलाई एकदमै स्पाइसी अनि देख्नमा पनि एकदमै राम्रो देखाइदिन्छ। त्यस्तै गरी अब हामी यसमा यो भुटेको तोरीको तेललाई राख्छौँ। साँधेको आइटमहरूको लागि चाहिँ यो भुटेको तोरीको तेल पनि मेनै हो। र अन्त्यमा हामी यो कागतीको रसलाई राख्छौँ र कागतीको रस राख्दा चाहिँ हजुरलाई अमिलो कतिको मनपर्छ आफूलाई मनपर्ने जति राख्नुहोला र यसको ठाउँमा हजुरसँग चुक छ भने चुकलाई पनि राख्न सक्नुहुनेछ। यति कुरा राखे सँगसँगै यहाँ हामीले चिकन साँधेकोमा राख्नुपर्ने सबै सामग्रीहरू राखिसकेका छौँ र यसलाई हामी एकदमै राम्रोसँग मोल्छौँ र हजुरहरूले पनि यसलाई मोल्दाखेरि चाहिँ एकदमै राम्रोसँग मोल्नुहोला।
यसलाई यहाँ हामीले एकदमै राम्रो तरिकाले मोलिसकेका छौँ र अब हामी यसलाई एउटा प्लेटमा राख्छौँ। यसरी यहाँ हामीले चिकन साँधेको खानाका लागि पूर्ण रूपमा तयार गरिसकेका छौँ। हजुरहरूलाई आजको हाम्रो चिकन साँध्ने विधि कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। र अन्तिममा हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।